प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदी बीचको बहुप्रतीक्षित भेटवार्ता थाइल्याण्डको राजधानी बैंककमा भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलन सकिएपछि उनीहरूबीच भेट भएको हो। भेटवार्तामा द्विपक्षीय हित र आपसी चासोका बारेमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। परराष्ट्र मन्त्रालयको कूटनैतिक प्रयासपछि बिमस्टेकको साइडलाइन वार्ताका रूपमा ओली र मोदी बीच भेट भएको हो। भेट बैंकक स्थित मेन्डारियन ओरिएन्टल होटलमा भएको हो। यो त्यही होटल हो जहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बसेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डल भने बैंकक स्थित साङ्ग्रिला होटलमा बसेको छ। मोदी सहितको भारतीय प्रतिनिधि मण्डल रहेको ओरिएन्टल होटल नेपाली प्रतिनिधि मण्डल रहेको साङ्ग्रिला होटलबाट करिब 15 मिनटको दूरीमा छ। गत मंगलबार चैत 19 गते बैंकक प्रस्थान गरेका प्रधानमन्त्री ओलीले 20 गते त्यहाँका समकक्षी पेतोङतार्न सिनावात्रासँग द्विपक्षीय औपचारिक वार्ता गरेका थिए। बिहिबार बिहान व्यवसायीहरूको टोलीसँग भेटेका उनले दिउँसो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी AIT मा सम्बोधन गरे। साँझ बिमस्टेक शिखर सम्मेलनका नेताहरूका लागि आयोजित रात्रि भोजमा सहभागी भए। आज बिमस्टेक सम्मेलनमा सहभागी र सम्बोधन गरे। यसअघि प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच संयुक्त राष्ट्र संघको महासभामा भाग लिन न्युयोर्क पुगेका बेला भेटवार्ता भएको थियो। नेपालका तर्फबाट प्रधानमन्त्री ओलीले उनलाई भ्रमणको निम्तो पनि दिएका थिए। अहिलेसम्म न मोदीलाई नेपाल भ्रमण गराउने प्रयास सफल भएको छ, न त ओलीले भारत भ्रमणको निम्तो पाएका छन्। यसबीचमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा 3 पटक भारत गइसकेकी छन्। दुई प्रधानमन्त्री बीचको चिसोपना मेटाउन राणाका यी भ्रमण फलदायी हुन सकिरहेका छैनन्। नेपालमा ओली प्रधानमन्त्री भएको 8.5 महिना भएको छ, तर अहिलेसम्म ओलीले भारतीय प्रधानमन्त्री मोदीका तर्फबाट भारत भ्रमणको निमन्त्रणा पाएका छैनन्। यसअघि पुष्पकमल दाहाल र त्यसअघि शेरबहादुर देउवाले भारत भ्रमणको अवसर पाएका थिए। ओलीको भारत भ्रमण हुन नसक्नुलाई भारतसँगको सम्बन्धमा चिसोपना आएको रूपमा हेरिँदै आएको छ। त्यसकारण पनि थाइल्याण्डमा ओली र मोदीको भेटलाई बहुप्रतीक्षित भेटघाटका रूपमा हेरिएको थियो। प्रधानमन्त्री भएको 3 महिनाभित्रै ओलीले गत असोजमा न्युयोर्कमा मोदीसँग साइडलाइन भेटवार्ताको अवसर पाएका थिए। संयुक्त राष्ट्रसंघको 79औं महासभाका दौरान साइडलाइन भेटवार्ता भएको हो। त्यसपछि ओली र मोदी बिमस्टेकको मञ्चमा भेटेका हुन्। भारतीय प्रधानमन्त्री मोदी भने हिजो बिहिबार मात्र बैंकक पुगेका हुन्। उनी आजै श्रीलंका भ्रमणमा जाँदैछन्। बैंककमा यसअघि प्रधानमन्त्री ओलीले बंगलादेश, भुटान, भारत, म्यानमार, श्रीलंकाका समकक्षी एवं उच्च नेतृत्वसँग भेटवार्ता गरेका थिए।